रोड टु युएफसीमा इतिहास रच्ने रविन्द्रको लक्ष्य, सेमिफाइनल अघि दिनको 9 घण्टा कठोर प्रशिक्षण। नेपाली मिश्रित मार्शल आर्ट एमएमएका उदाउँदा स्टार रविन्द्र ढाँट अहिले आफ्नो करियरकै सबैभन्दा ठूलो लडाईँको तयारीमा छन्। अगस्त 28मा चीनमा हुने रोड टु युएफसीको सेमिफाइनलमा उनले अस्ट्रेलियाका अपराजित फाइटर कासिफ मर्डोजसँग प्रतिस्पर्धा गर्दैछन्। यो खेल केवल रविन्द्रका लागि मात्र होइन, नेपाली एमएमए इतिहासकै महत्त्वपूर्ण क्षणका रूपमा हेरिएको छ। किनभने रोड टु युएफसीको सेमिफाइनलसम्म पुगेर प्रतिस्पर्धा गर्ने रविन्द्र ढाँट पहिलो नेपाली फाइटर हुन्। उनले यो खेल जित्न सके फाइनलमा स्थान बनाउने मात्र होइन, युएफसी प्रवेशको सपनातर्फ थप एक कदम नजिक पुग्नेछन्। सेमिफाइनल अघि रविन्द्रको सम्पूर्ण ध्यान प्रशिक्षणमा केन्द्रित छ। सामाजिक सञ्जालमा धेरै नबोल्ने र आफ्नो प्रदर्शनबाट जवाफ दिने स्वभावका रविन्द्र अहिले दिनको 3 चरणमा करिब करिब 9 घण्टा अभ्यास गरिरहेका छन्। उनको प्रशिक्षण केवल सामान्य फिटनेसमा सीमित छैन। आफूभन्दा अनुभवी र धेरै तौल समूहका अन्तर्राष्ट्रिय स्तरका फाइटरसँग नियमित स्पारिङ गर्दै उनले आफ्नो क्षमता अझ निखारिरहेका छन्। स्टामिना, शारीरिक सहनशीलता, स्ट्राइकिङ, ग्राउन्ड गेम, डिफेन्स अनुशासन तथा विभिन्न मार्शल आर्ट्सका प्राविधिक पक्षमा उनी विशेष रूपमा काम गरिरहेका छन्। उनको लक्ष्य स्पष्ट छ, नेपाललाई पहिलो पटक रोड टु युएफसीको फाइनलमा पुर्याउने। 27 वर्षीय रविन्द्रको व्यावसायिक एमएमए करियर प्रभावशाली देखिन्छ। उनले हालसम्म 11 खेल खेलेका छन्, जसमा 10 जित र 1 हार छ। उनको उचाइ 5 फिट 7 इन्च र रिच 175 सेन्टिमिटर छ। बझाङको बाघ उपनामले परिचित रविन्द्र आक्रामक शैलीका फाइटर मानिन्छन्। उनका 10 जितमध्ये 8 जित नकआउट वा टेक्निकल नकआउटबाट आएका छन्। एक जित सबमिसन मार्फत र अर्को जित निर्णायकहरूको निर्णयबाट निकालेका हुन्। उनको एकमात्र हार पनि डिसिजनबाट भएको थियो, जसले उनी कहिल्यै नकआउट वा सबमिसनबाट पराजित नभएको तथ्य देखाउँछ। रविन्द्रको पछिल्लो प्रदर्शनले पनि उनको आत्मविश्वास बढाएको छ। उनले फिलिपिन्सका फाइटर किम्बर्ट अलिटोजोनलाई शानदार नकआउट गर्दै सेमिफाइनल यात्रा तय गरेका थिए। त्यसअघि सन् 2025मा भारतका चुङरेङ कुरेङलाई पराजित गर्दै म्याट्रिक्स फाइट नाइटको उपाधि पनि जितेका थिए। यता उनका प्रतिद्वन्द्वी कासिफ मर्डोज पनि उत्तिकै खतरनाक फाइटर हुन्। अस्ट्रेलियाका मर्डोज अहिलेसम्म व्यावसायिक एमएमएमा अपराजित छन्। आक्रामक शैली, उत्कृष्ट स्ट्राइकिङ र आत्मविश्वासका कारण उनलाई प्रतियोगिताको बलियो दावेदारमध्ये एक मानिन्छ। त्यसैले अगस्त 28को भिडन्त केवल दुई फाइटर बीचको प्रतिस्पर्धा मात्र हुने छैन, यो दुई उत्कृष्ट रेकर्ड भएका फाइटरहरू बीचको परीक्षा पनि हुनेछ। एकातिर अपराजित मर्डोज छन् भने अर्कोतिर केवल एक हार बेहोरेका रविन्द्र छन्। दुवैको फिनिसिङ क्षमता उत्कृष्ट भएकाले यो खेल अन्तिम घन्टीसम्म पुग्छ वा बीचमै समाप्त हुन्छ भन्ने अनुमान गर्न पनि निकै कठिन छ। नेपालमा एमएमएको लोकप्रियता पछिल्लो केही वर्षमा तीव्र रूपमा बढिरहेको छ। त्यही क्रममा रविन्द्र ढाँटले अन्तर्राष्ट्रिय स्तरमा बनाएको पहिचानले नेपाली फाइटरलाई नयाँ प्रेरणा दिएको छ। उनले सेमिफाइनल जित्न सके नेपाली एमएमएको इतिहासमा नयाँ अध्याय थपिनेछ। यद्यपि चुनौती सहज छैन। अपराजित प्रतिद्वन्द्वी, ठूलो अन्तर्राष्ट्रिय मञ्च र युएफसी प्रवेशको दबावबीच रविन्द्रले आफ्नो उत्कृष्ट प्रदर्शन दिनुपर्नेछ। तर अहिले उनको तयारी हेर्दा उनी कुनै पनि चुनौती सामना गर्न मानसिक र शारीरिक रूपमा तयार देखिन्छन्। अब सबैको नजर अगस्त 28मा चीनमा हुने त्यो बहुप्रतीक्षित भिडन्तमा रहनेछ। नेपाली समर्थकको अपेक्षा एउटै छ, बझाङको बाघले अपराजित कासिफ मर्डोजलाई पराजित गर्दै इतिहास रचुन् र रोड टु युएफसीको सेमिफाइनलमा पुग्ने पहिलो नेपाली फाइटर बनुन्।